दर्शकवृन्द नमस्कार। के तपाईलाई लाग्छ अहिलेको समयमा पनि भूत प्रेत हुन्छ भनेर? के तपाईलाई लट्टे झाँक्रीमा शक्ति छ भन्ने कुरा विश्वास लाग्छ? दर्शकवृन्द, लाग्छ भने भूत प्रेत छ भन्ने लाग्छ भने कृपया कमेन्टमा लेख्नुहोला। आज हामी त्यस्तै प्रकारको भिडियो तपाईहरुमाझ पेश गरिरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईलाई लागेको जिज्ञासा अनिवार्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
साथीभाइहरू यार, उता उता बहिनी देखियो, यता पो देखियो। ए तेरिका,
कति साल भयो त मरेको? कति साल भयो? 20 साल भयो मरेको?
अहिले म अगाडि नै जान्छु है साथीभाइ हो।
के भएर मरेको? झुन्डेर मरेको? यसको आफू थाहा छ? आएछ नि। 20 साल भयो?
कस्तो यार खेलेर यार देखियो।
तेरो पालि आउँछ। बन। यसलाई यसको शरीरमा आएको कति साल भयो?
एकछिन रोक्नु अरे कि, सुन्नुभयो? एकछिन रोक्नु अरे कि।
3 साल भयो।
यो
चल ओम जय ओम ग्लिङ क्लाङ ग्लिङ ग्राङ ग्लिङ। है एकबार उठाइदिने यसलाई। है उठाइदिनु पऱ्यो, उठाइदिनु पऱ्यो यसलाई। चल खेल्दै खेल्दै उठेर आइज, खेल्दै खेल्दै नसो यसलाई, एकछिन उठेर आइज, उठेर आइज। उठ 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 उठ।
आफै उठ्दो रहेछ त।
पकड त्यसलाई, पक्रिनु पक्ड यसलाई, हिँड्नु नदे यसलाई।
सर यो पनि यसो हेर्दै गरौँ है, घरिघरि झ्याप्प पक्रिनु, म अगाडि जान्छु अब।
होइन तल भनेको मैले तिमीलाई भनेको साइड साइड पकड, साइड साइड पकड, साइड साइड पकड, साइड साइड पकड। बस नछोड त्यसलाई, नछोड। भन् कति साल भयो मरेको त? 20 साल। यसको यसलाई मार्नु खोजेको थिएँ नि तैँले, कति बार गरेको थिइस्? 4 चोटि गरेको। तैँले यसलाई 4 चोटि गरेको मार्नुको लागि तैँले विचार गरिस्। यसको शरीरमा कति दिन भयो आएको? तैँले बोल, कति दिन भयो? कति दिन भयो? कति दिन भयो यसको शरीरमा आएको? 3 महिना 3 साल भयो। कति साल भयो? 3 महिना 3 साल भयो। यसको को पर्छ तेरो? छोरी पर्छ? को यसको काकी हो या को बढी हो? बढी हो। किन मरिस् त? झुन्डेर मऱ्यो ती। किन मऱ्यो? के कारणले? माया प्रीति भयो, बुढासँग झगडा भयो, के भएर मरेको? झगडा भएर, कोसँग झगडा भएर? बुढासँग झगडा भएर मरेको।
बिमारी हुन्छ
मर्ने होइन।
अलिकति हटाउनु त, अगाडि जानु।
ठिक छ। अब तिमीलाई मान सम्मानका लागि अब हामी बिदा पार्दैछु, नानीलाई दिगदार गर्ने होइन, ठिक छ?
उता अगाडि नजाऊ न, भनेको केटाकेटी खेल्छ नि त यार।
आइन्दाबाट नानीलाई दिगदार गर्ने। अब तिम्रो भगवान्ले भन्छ कि यथा व्यवस्था अर्थात् गुरु ब्रह्मा गुरु विष्णु गुरु महेशले भन्छ, परमात्मा परमेश्वर यो चाहिँ भन्छ। त्यस कारणले अब तिम्रो जाने जग्गा भयो। तिमीलाई थाहा छ नि, तिमीले सपनाहरू पनि खराब देख्दैछ। अब आउँछ मलाई लिनुको लागि कोही आउँदैछ, मलाई कालो हात लगाएर, मै हो कालो हात लगाएर आउने बेला भयो। ठिक छ? अब जाने बेला भयो। अब के के छ मन के छ खाने? मासु खाने? चल यसको जति सदस्य खोइ, जति यथा व्यवस्था मासुहरू खोइ त।
मासु मासु खै के मासु?
मासु दिनु, मासु।
ओम ग्रिङ क्लाङ ग्रिङ क्लाङ दुतुरा नछुलो नछो एकछिन यसलाई।
मासु दिनु न।
दुतुरा सामान उता उता राख, उता दुतुरा उता राख, सामान उता राख।
सामानहरू तान्नु तान्नु यता राख्नु नछुन्नु ले।
नानीहरूले टोप्यो बस, तिमीलाई म खेलाउँछु बादमा, मराली छैन। ओम ग्रिङ क्लाङ ग्रिङ क्लाङ ग्रिङ नम ग्राङ। बस बस बसेर जा, खाने खाने बस बस बस, तैँले बस, पकड तैँले बस, पकड बस, बस त्यसलाई। चल चल म त गिरी मसल के मसल के मसल बसाइ त्यसलाई। चल बस बस। कसरी बस्छ भूतहरू? कसरी बस्छ भूतहरू? जागिरहरू कसरी बस्छ?
कसरी बस्छ देखाइदिनु ल आज। कसरी बस्छ फचक्के, कसरी बस्छ, कसरी बस्छ फचक्के, बताइदे, देखाइदे, देखाइदे। चल बस, चल, बस बस, यसरी बस। देखाइदे। यता खानेकुरा यता लिएर आइज। यहाँ भाइले एक्कासी खानेकुरा यता आइज। भोलि पहिला मिट कहाँ छ, मासु कहाँ छ, मासु कहाँ छ, मासु अलग्गै गर्छ अहिले। रक्सी जाँडहरू खै, रक्सीहरू जाँडहरू त्यो अलग्गै राख्ने। रक्सीले मासु कहाँ छ, मासु कहाँ छ, चल चल मासु अलग्गै गरिदिए। मासु अलग्गै फाल्नु उसमा गर्दै उसमा। अरे प्लेटहरू लिएर आउनु पर्थ्यो, मजाको कुरो होइन, थालहरू लिएर आउनु पर्थ्यो। मासु लिएर यहाँ यसरी लिने होइन, एउटा आत्मा लिनुपर्छ हौ। त्यो पनि एउटा आत्मा हो, मरेको एउटा मान्छे हो, आत्मा शरीर हो, कसैको शरीरमा घुसेको छ। औ यो लिएर आउनु, वैसम्म लिएर आउनु पर्छ। कति अज्ञानी हो, नानीले कति राम्रो लिएर आएको छ। लु लु मासु तिमीलाई दिइहाल्यो, मासु लियो तिमीलाई, तिम्रो लागि मासु खाऊ, मासु ल्याऊ, मासु खाऊ, मासु खाऊ।
बस्नु अहिले बस्नु।
मासु कसरी खान्छ तिमीहरूले? हलाउन न अलिकति। मासु कसरी खान्छ खाऊ, मासु कसरी खान्छ खाऊ, कसरी खान्छ खाऊ। अब मासु कसरी खान्छ खाऊ। होला के म केटाकेटीलाई नलिएर आउनु पर्छ। किनभने केटाकेटीलाई नलिएर तातो जान्छ भन्नु, त्यस कारणले भन्नु तातो जान्छ अलिकति फटाकीले। चल चल फटाफट खाने, चल मजाले खाने, आज आत्मा शान्ति हुन्छ।
मेरो आउँदैछ
लु चल चल जसले खाने अब त्यसरी खान, गपगप खान्छ, अझै खान्छ, अझै खान्छ, अझै के खाने हो, अझै के खाने हो, अरू के खाने हो, के खाने? नै त्यो हुँदैन, त्यो कहिले मान्दैन म। मैले तिमीलाई के के खान्छ त्यो म जागिर खेला झाँक्री हो, तिमीले के के खान्छ त्यो सबै मलाई थाहा छ, ठिक छ नि? सबसे पहिला जो हुन्छ मर्नु परात्मा छ, मनुष्यले जो उयो पाएको हुन्छ शान्ति भएर त्यो खानुपर्छ।
दिदी उहाँलाई अलिकति अलिकति सर्नु अलिकति अलिकति आउनु।
ब्याग आउनु त ब्याग
तिमीले के खान्छस् भन, अझै भन, अझै के खान्छ? तैँले खाइसके, तैँले त यो मिट त केही पनि तँलाई कम्ती भयो, मलाई थाहा छ तँलाई चाहिँ केही पनि भयो भनेर, ठिक छ? कोही पनि भएन भनेर। चल चल यसलाई पुरा खा। तिमीले कसरी खान्छ देखाइदिनु, असल रूपमा आइज। तैँले त असल रूपमै देखाएको छैन अहिलेसम्म यिनीहरूलाई। चल असल रूपमा आइज, कसरी खान्छ देखाइदिन, असल रूपमा आइज, कसरी खान्छ त्यो मलाई नसिका, म खुदै उयो एउटा झाँक्री, म त खेला झाँक्री हो। चल मजाले, चल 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 सुरु गर, सुरु गर, चल सुरु गर, चल खेल्दै खेल्दै गर्नुपर्छ, चल
अनि आफै धामी बस्दाखेरि थाहा पाउँदैन कुन देउताले खान्छ भनेर।
चल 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 चल।
चुप लाग्नु,
धामी बसिरहनु भएको छ अनि छालाको बेल्ट लाएर धामी बस्छ।
अब गिलास छैन, त्यो गिलास छैन तिमीहरूकोमा, गिलास छैन, गिलास छैन, एउटा गिलास एउटा बिमारको लागि मलाई सामान चाहिन्छ फटाफट।
चुप लाग्नु। ओ राजुमाता म
अब लिएको छ यस्तोमा रहेछ, यस्तोमा रहेछ, भाँडा बर्तन छैन, उताबाट को हो तिम्रो? अहिले जिउँदो बाबा तिम्रो ढोको थिएछ होला, ढोको छ यसको शरीरमा ढोकिएको नि म तँलाई निकाल्नु तेरो गराइदिन्छु, तँ पनि तेरो नि म बुझिस्, तेरो नि म बस्ने हाम्रो नबस्छ चुप लगाएर तेरो निकाल्छु म, अनुहार मेरो मलाई अनुहार नै अब बुझिस्, तेरो निकाल्छु म, बुझिस्। चल यो तिम्रो पञ्चबली हो, यो पञ्चबली हो, यो नखाइकन तिम्रो जान्न चाहिँ,
कस्तो कस्तो खान्छ नि
नखाने
यो नखाइकन जान्न चाहिँ तिम्रो।
अगाडि खिच्नु त बस्छ, त्यो अगाडिको खिच्नु हुँदैन क्या, 10-15 पनि निकाल्नु हुँदैन क्या, अपमान नै हुन्छ क्या क्यामेरा।
यो हाम्रो नेपाली घरको पूर्वमा चलेको यो। तिमीले यो खाइ नखाइकन जाने। हेर पानी हाल्यो, पानी हाल्न मुढा,
अनुहार निकाल्नु हुँदैन।
यो त अब यस्तो अगाडि हेर्नु न, यस्तो गरेर खान्छ क्या,
पानी हाल, पानी हाल, पानी हाल। यो गुरुङ मगर राई लिम्बूको पवित्र यो के हो, पञ्चबली हो। यो बेगर त केही कामै चल्दैन, चल्छ गुरुङ मगर राई लिम्बूहरूको गाड रक्सी बगैर काम चल्छ घरमा?
चल्दैन।
चल्दैन। यो त के हो, हाम्रो सगुन हो, हो कि होइन?
सोध्नु हो
सगुन हो, बेगर सगुनको कामै चल्दैन, ठिक छ?
हो।
ठिक छ।
त्यस कारणले गर्दा चल है, चल यो खाएर जाने हो, चल खा। तर मलाई थाहा छ कि नअत्तेरी गर, जब तक तैँले जुठो हाल्दैनस् यसलाई तब तक तिमीले छोड्दैन, तिमीलाई मलाई थाहा छ। जुठो हाल्नुपर्छ, जुठो हाल्यो तब त तेरो आत्मा शान्ति हुन्छ, बुझ्यो? वर्ष दिनको चाड भेडमा आएको थियो त्यही पनि त आज झाँक्रीको फेला परेछ यसमा, बुझिस्? चल यसलाई जुठो हाल, जुठो हाल्नुपर्छ। जब जुठो हाल्यो तब छोड्छु तैँले, नभए त बिरामी म आगो जलाइरहेको छु, आगोमा हालिदिन्छु, आगोमा जलाइदिन्छु म तँलाई, बुझिस्? आगोमा भस्म गरिदिन्छु, बुझिस्? चल सुरु गर, जसले गर भनेको आगोमा जलाउने त या पुरा आफै जाने हो, आगोमा भस्म गरिदिन्छु या फिर तैँले यो खाएर त शान्ति भएर जान्छस्। चल आगोमा जलाइदिने या तैँले आफ्नो वृत्ति आफ्नो आत्मालाई शान्ति गरेर जान्छ भन्नु, जसले गर। तब आगोमा भस्म गरिदिन्छु म, मैले गरेको छु, यहाँ देखेको छु नानीहरू, बुझिस् नि? गरेको छु मैले, पुरा आगो जलाइदिन्छु, खुट्टा खुट्टा जलाइदिन्छु तेरो आत्मालाई जलाउनुको लागि। कठिन चाहिँ कठिन हुन्छ यो आत्मालाई जलाउनुको लागि, त्यस्तै झाँक्रीले मात्रै आत्मा निकाल्नु सक्छ, बाँकी कसैले सक्दैन। सक्दैन। यिनीलाई निकाल्नु बहुत साह्रो हुन्छ। यसलाई खेलाउनुको लागि कमसेकम मसान घाटमा गएर, शमशान घाटमा गएर 7 दिन 7 रात मसानको ज्ञान सिकेर आउनुपर्छ, तब सक्छ, नत्र सक्दैन। 7 दिन 7 रात मसानमा नाच्नु, मसानमा खेल्नु, मसानमा खानुपर्छ, तब सक्छ, नभए सक्दैन। चल चल चल, यो खा, चल खा भनेको। मलाई नसिका तिमीसित नाचेर हिँडेको म। कसरी खान्छ, कसरी खान्छ तिमीले देखाइदे, कसरी खान्छ मलाई नठग।
ओ my God,
हो के देख्यो
चल बल्ल
पत्रा
खतरा खान्छ।
अब को भयो, यसको आत्मा बल्ल अलिकति शान्ति भयो।
पत्रा
अब यसले आफै आफै खोज्छ के के खान्छ। अब यार अब के खाने हो? माछा।
माछा।
अब आफै आफै खोज्छ यिनीहरूले। यहाँ यो नाच म यहाँ लगा न तिमीले, तिमीको उयो यहाँ लिन माछा। अब सबै आफै आफै खान्छ। ल सानो सानो ल्याइदियो। ल ल, अब कसरी माछा खान्छ तिमीले, कसरी खा? यो झुटो हो। मजाले कसरी खान्छ? मजाले एकदम केही गर्ने होइन, घाम घुम तपाईँले कसरी खान्छ, कसरी खानुपर्छ? तेरो नि बारी आउँदैछ, तेरो नि बारी आउँदैछ। तँ पनि अब गर्दैछौ तेरो पनि।
गुरुले क्या लाग्यो?
भयो। अब के खान्छ अन्तिम विषय? भात। भात छ। स्याउ, स्याउ कहाँ छ?
चाउ चाउ
स्याउ कहाँ छ? कहाँ छ? यहाँ चल स्याउ, चल लु स्याउ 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 स्याउ।
नछुनु नछुनु है,
चल चल।
तपाईँलाई सर्ला फेरि।
छेउमा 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 चल छेउमा छेउमा।
आम्मामामामा,
अब के खान्छस्?
त भूत नि, भूतको भइ कस्तो हुन्छ भूत त नि,
भूत है, भूत
भात नखाइकन तिम्रो जान्न चाहिँ तिम्रो
भूत है,
भूत त छ नि त उसको शरीरमा।
अन्तिम इच्छा त भात हो।
आत्मा छ है,
भूत
पानी खाएका छैन तैँले,
डेन्जर,
खराब आत्मा नि, असल राम्रो आत्मा कहाँ,
कसरी जान्छ? भात पानी खाएका छैन।
सताउने आत्मा होइन,
पानी तयारी गर, पानी तयारी गर।
राम्रो आत्मा त देवी होइ हो नि।
भातको यसलाई यो भात हो है नानी, यो माछाहरू अलग राख,
The real घोस्ट भन्छ कि
घोस्ट,
यो जली जली माछाहरू अलग राख, भात अलग
के भन्छ?
घोस्ट एकदम आत्मा।
राख, जली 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 यसलाई अलग राख।
नछुनु है, नछुनु है,
अलिकति यसले भात खान्छ त, यिनीहरूले भात नखाइकन जान्छ। आत्मा भनेको चिज मलाई थाहा छ, आत्मालाई खेलाउनु झाँक्री हो म। अलिकति गोबर अलिकति नत्र त के काफेको हौ, काफेको अलिक त्यसरी हान्ने खर्च।
किन कापेको?
अब पानी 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 चल। यहाँ राखेर त्यसले आफै खोज्छ, कति खोज्छ तिमीले पनि ठोक यहाँ राखिदिए, ढक्कन लगाइदिए। तिमीले चाहिँ आत्माले कसरी चल पानी कसरी खोज्छ, कसरी खोज्छ?
भाइ भाइ यता बस्न, साइडमा बस्न।
चल अब भात खा, चल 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 पछिबाटै यो भात खा।
नछुई है, नछुई,
त्यसको बादमा तेरो अन्तिम इच्छा के छ? रोटी खाइस्, यो खा। अब जहिले भात खा। ओइ तँलाई लिनु अब म पो आउँछु त, यो खा। त्यसको अर्थ ध्यान हुन्छ, नभए तँलाई भस्म गरिदिन्छु म भन्दैछु। यो भात खा, अन्तिम क्षण।
यो खुल्ला छ क्या, यो खानु न।
चल खा, भात खा, त्यसको बाद अर्थ ध्यान हो। त्यसको बाद तिम्रो आफै जान्छ, मलाई भन्नु पनि पर्दैन। त्यसको बाद यदि राम्रो भयो कसरी जान्छ तिम्रो? अब कसरी जान्छस्? चल चल। ओइ नानी, जाँड रक्सी छ अझै? कहाँ छ जाँड?
जाँड छ जाँड।
ओ उयसमा बोतल सिसा कहाँ छ? गिलास यहाँ जाँड कहाँ छ? ए नानी, त्यस्तो जाँडले त बनाएको जाँड छैन अलिकति भनेको तिमीले त। ल म त फेकिदिएँ, मबाट जल्दी जल्दी लिएर जल्दी लिएर आउनु अलिकति अझै बोकेर आउनु। यहाँ आत्माहरू थुप्रै छ। यहाँ लिएर यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
त्यो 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 छोक्रा छान्नु त, छोक्रा छानिहाल्नु त।
हुन्छ हुन्छ, खान्छ, हुन्छ, खान्छ क्या।
अरे यो जति ल्याइदियो त्यो पनि खतम हुन्छ।
हो र,
यो तपाईँले देखेको छैन कसरी खान्छ यिनीहरूले, बोतलले खान्छ हौ। बनाएको अहिले लिएर आउनु यहाँ घरबाट अलिक थुप्रो लिएर आउनु।
सबै आत्मा बोलाउँदैछ, यो पछाडि मात्र होला आत्मा।
चल अन्तिम इच्छा, चल चल जाँडले चल है, जाँड पनि ल्याइदिन्छु। चल चल जाँड पनि ल्याइदिन्छु। चल
देब्रे हातले खाँदो रहेछ, देख्नुभयो?
चल अब चल चल जा, जाऊ जाऊ जाऊ।
त्यहाँ र देब्रे हातले दिनुपर्छ भनेको त्यही छ नि त, हेर्नु त। बुढो पाकाले जे त्यही कहाँ भने हुन्छ हौ, केही
कसरी जान्छ तिम्रो?
त्यही त,
कसरी जान्छस्?
सत्य त छ नि त नि।
त्यही भएर देब्रे हातले खान्छ होइन।
देब्रे हातले दिनुपर्छ नि त।
कसरी जान्छस्? जा भनेको, जा। कसरी जान्छ भनेको? राम्रो भयो मन लिएर यो आफै जान्छु, यो आफै जान्छु यो। चल जा जा।
खानु न अनि
कसरी जान्छ? कसरी जान्छस्? चल जा। कसरी जान्छस्?
उसले आफ्नो गर्दै गर्छ, तपाईँ आफ्नो गर्नु न।
भन भन गुरु।
ठिक छ, तपाईँ चुप।
चल जा। कसरी जान्छस्?
राजजी, ओ गुरु, गुरु।
कसरी जान्छस्? कसरी जा? अच्छा,
3 दिन पछाडि गर्ने मै हो फेरि। काल झाँक्रीबाट सहज गर्ने।
बोल्दैन काम
तिम्रो आत्माले के भन्दैछ सोध, यसको बोलेको भन।
गुरुले आफैले भनेको।
यता मैले तपाईँको यहाँ अनुहार देख्दैछु।
के गर्नु हो? डेनी कता हो? डेनी।
रक्षा गर्छु म,
अब
रक्षा गर्छु म।
एकजनाले
चौथा
अझ प्रभु यो किन खालको प्रभु रहेछ है?
राजुजी
म छोड्छु, यहाँ छोड्छु।
छोड्नु छोड्नु, चुप लगाएर बस्नु है,
चलो ठिक छ, जाऊ जाऊ जाऊ, चलो जाऊ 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 जाऊ, छोड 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 छोड।
चुप लगाएर बस्नु त।
यहीँ बसेर जान्छ। कति जान्छ तिम्रो आत्मा? कति जान्छ मलाई थाहा छ। कति जान्छ तिम्रो? कति जान्छ? कसरी जान्छ? कसरी जान्छ? त्यस कारण भन्छ कि छोरा मान्छेले भन्छ कि चौता लिनु भन्दा चोबा सोच्नु अरे कि मेरो बुढीले के गर्छ भनेर बुझ्नुभयो। उसको दियो, उसको बुढाले चौता लियो, उसको बुढा के गर्नु कसो आफै भएर उठाएर गयो। के गर्छ छोरी मान्छे? के गर्छ बिचरा, हो कि बाध्यता हुन्छ, हो कि होइन? राम्रो लाग्छ चौता हाल्यो भने, हजुर हो कि होइन? चौता हाल्यो राम्रो लाग्छ? राम्रो लाग्दैन नकसो, राम्रो लाग्दैन। के गर्छ बिचरा मान्छे? छोरी मान्छे के मन त के यो उयो तोलको पात हुँदैन, तोलको पातमा यसरी राख्छ नि, त्यो पानी अडिन्छ नि, तर लास्टमा त्यो पानी गिर्छै गिर्छ, हो कि होइन? त्यस्तै हुन्छ। पानी दिनु यसलाई, यसको पिएन भने मलाई भन्नु, फेरि म यसको परीक्षा लिन्छु। नै यसलाई उठाएर खाएर यसको आयो भने चल उठाएर खायो भने यसलाई लिएर जाऊ अहिले, ठिक छ नि? अहिले यस्तो उक्रालिरहेको छ छैन नि, बाइचान्स एउटा छोड्न भने मलाई भन्नु, ठिक है? लाताको भूत बाटो से नहीं जानता है, ठिक है नि? म फेरि यसको दुरुपयोग गर्छु, यसलाई राम्रो सीमा गरेछु मैले। कुनै एउटा जो राम्रो आत्मा छ जान्छ, ठिकै छ, गएन भने फेरि दुरुपयोग गर्छु यसलाई म, हो कि होइन? पहिला राम्रो सम्झाउने छोराछोरीलाई, मानेन भने डन्डा पनि दिनुपर्छ। कसो माया राख्नु बोल्छ आफ्नो छोराछोरी, होइन?
गल्दो रहेछ हो।
पैसामा भन्दा पहिला बुहारी लिन्छ, पैसा भन्दा छोरी पहिला भाग्छ।